है यहाँ त यहाँ पो पुगेछ त नि। यहाँ चाहिँ क्या दामी लाग्यो यो घाँस चाहिँ, यस्तो छ बाटो गाइस होइन। यो चाहिँ खोला भयो अनि यहाँ चाहिँ होटेल छ कि, अनि हामी यहाँ चा नास्ताहरू गर्छु। हामी चाहिँ यो तलबाट हिँडेर आएको, यस्तो छ बाटो, राम्रो छ। अब चाहिँ हामी लगभग दाप पुग्यो अनि बाटो चाहिँ लास्टै टाढो छ आमा। अनि 3 घन्टाको बाटो हिँडेर आएको, उताबाट हिँडेर आएको। तर खास चाहिँ हामी चाहिँ बाटो बिग्रेको रहेछ, उताबाट खोलामा आएर खोलाबाट चाहिँ आयो भने यो तलबाट एकछिनमा पुग्थ्यो। तर हामी चाहिँ गाडीको बाटोमा यस्तो घुमेर आएछ क्या। तर मजा पनि आयो अनि थकित पनि एकदम बेसरी भयो। अब फाइनली हाम्रो आजको गन्तव्य पुग्यो अनि यहाँ चाहिँ हाम्रो बसाइ छ। अनि एकछिन यहाँदेखि माथि बजारहरू छ, बजार जान्छु, त्यही हो। अनि जे खोलाबाट आउनु पायो भने चाहिँ एकदम मजा हुन्थ्यो। खोलामा चाहिँ खेल्नु होइन, ठुल्ठुलो माछाहरू हुन्छ, हेर्नु पाउँछ। अनि होटलहरू पनि टन्नै छ कि। तर हामी यो गाडीको बाटोमा आयो अनि न होटल छ न पसल छ, के पनि छैन कि, तिर्काले यस्तो गाह्रो भयो कि। अनि त्यो खोलातिर पानी थोरै थोरै चाहिँ रहेछ, फेरि ब्याग उता के र के हो होइन, अब यस्तो जताभावी पानी पिउनु हुन्न नि त। त्यो भएर हामी चाहिँ एकदम प्यासमा आएको छौँ। अब साथी माथि गइसिदियो, तिर्काले मसँग बस्न सकेको छैन। अनि अब म पनि जान्छु, पानी पिउँछु अनि माथितिर घुम्न जान्छु है। ल ओके, टाटा।
ओ मेरो भाइ के छ? अब यहाँ बस्न आएको नि।
बस्नु मिल्छ यहाँ?
मिल्छ नि। अँ, रुमको चाबी मसँग छ चाबी।
चाबी छ? ए ल
खोइ
हेर्छु हामी रुमभित्र के छ कस्तो छ।
उता उता जानु उता। अँ।
ए यहाँ हो हाम्रो रुम।
हो, यतै बस्दा हुन्छ एकछिन त्यहाँ।
रुम राम्रो रहेछ, ठिक छ। ओके, ए हुन्छ, अब यहाँ हुन्छ, यहाँ राख्छु।
उता पनि छ बस्ने।
यहाँ रुम यस्तो छ हाम्रो यहाँ, आजको बसाइ हुन्छ। ए हो हो हो, लास्टै गाह्रो भयो, चप्पल चाहिँ निकाल्नु पर्ने हो। तास रहेछ, तास पनि खेल्ने आज चाहिँ रमाइलो गर्ने, मजा गर्ने। यहाँ बस्छु। अनि यहाँ धारामा पानी आउँछ, सो ठाउँ एकदम राम्रो छ। अब चाहिँ एकछिन डुल्नु पऱ्यो, थाक्यो। 3-4 घन्टा बाटो हिँडेर फर्स्ट टाइम आएको। पहिला गाउँ गर्दैन कति यसरी हिँड्थ्यो होइन, तर नहिँडेको लगभग भयो होला 14-15 वर्ष।
इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं।
त्यो सहरमै बस्दा बस्दा होइन, अनि हिँड्ने त्यति बानी नभएर चाहिँ के गरेको के गरेको के गरेको
कमिला भएको।
कमिला रुममा कमिला आएको।
अँ।
अब के साह्रो कमिला हो। भित्र कति पसेछ, भित्र कति पसेछ?
हँ? धेरै बसेछ।
म लाइट दिन्छु एकछिन ल।
ल।
अब चाहिँ हामी तल खोलाको नजिक पुग्नु लागिसक्यो। अनि अब यहाँ चाहिँ पुल छ, यहाँ पुल छ, पुग्नु लाग्यो। साथीहरू थाकी छ, पानी छ, पानी चाहिँ बवाल छ कि यहाँ चाहिँ यस्तो छ। अनि धान। अब हामी खोला पुग्यो। यो झोलुङ्गे पुल, साथीहरू गइरहेको छ। झोलुङ्गे पुल चाहिँ यहाँ छ। यो पुल एकदम राम्रो छ। अनि यहाँ चाहिँ खेतको काम गर्ने मान्छेहरू छ। पुलमा फेरि हिँड्नु चाहिँ मजा आउँछ क्या होइन। अब अस्ति चाहिँ खोला नि त्यति ठुलो थिएन, अहिले चाहिँ खोला नि बवाल छ। अनि तिहार पनि नजिकै आइसक्यो। अब आज काग तिहार, भोलि रमाइलो हुन्छ। अब हामी चाहिँ तर यहाँ पनि बस्नुपर्ने जस्तो स्थिति छ। तर यहाँ नि बवाल रमाइलो हुन्छ भन्नुभएको छ। अनि किनभने नाचगान पनि हुन्छ, गाउँको मान्छे पनि सबै अनि एउटै ठाउँमा भेला हुन्छ नि त। अनि हाम्रो अमर दाई अनि म,
नमस्ते हजुर, उहाँको ब्लगमा स्वागत हुन्छ।
खोला चाहिँ दामी छ है, यस्तो बवाल छ। अब भोलि देउसीको बत्ती मिलाउँदै हुनुहुन्छ हाम्रो देवराज दाजु। झिलिमिली रातमा रमाइलो मनाउँदै आएको हामी, हाम्रो अङ्कल। अनि यो अलिकति प्लग चाहिँ जोइन भएन, अहिले बनाउँदै हुनुहुन्छ उहाँले। ल अब म्युजिक बजाउन लागेको छ। टाढोबाट कस्तो देख्दो रहेछ हेर्छु है, बवाल देख्ने रहेछ। ल दामी दामी।